दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। निर्वाचन हुन्छ, सही र सक्षम नेतृत्व छनौट गरौँ। मन्त्री कुलमान घिसिङ, ईश्वर पोखरेल र ओलीको भिडन्त पक्का। कुन नेता कसको पक्षमा? मानसिक रोगीहरूले म विरुद्ध मुद्दा हाले, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। निर्वाचन आउन 83 दिन मात्रै बाँकी। जनसङ्ख्याका आधारमा समावेशी प्रतिनिधित्व गराउन समिति गठन। आगामी सरकार श्रम संस्कृति पार्टीको बहुमतको सरकार हो, हर्क साम्पाङको भनाई। सत्ताका लागि जे पनि गरेका ओलीद्वारा महाधिवेशनमा जालजेल। जेनजी आन्दोलनमा 84.5 अर्ब बराबर रुपियाँ राज्यको क्षति। सिंहदरबार घेराउ गर्दै इराज ढुङ्गाना समूह जेनजी सरकार सहमतिप्रति असन्तुष्ट। देउपासँगको भेटको परिणाम क्रमशः आउने एमाले अध्यक्ष ओलीको भनाई। यी यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई आगामी निर्वाचनमा श्रम संस्कृति पार्टीले बहुमतको सरकार बनाउने बताएका छन्। धनकुटामा बिहिबार आयोजित पार्टीको बृहत भेलालाई सम्बोधन गर्दै राईले पार्टीलाई बहुमत ल्याउन कसैले रोक्न नसक्ने बताएका हुन्। उनले देश जोगाउन आफूले पार्टी दर्ता गर्नु परेको बताउँदै देशमा आफूभन्दा देशभक्ति कोही नभएको दावी समेत गरेका छन्। उनले पार्टी, जाति, धर्म, वर्ग र स्वार्थले छिया छिया पारेको देशलाई एउटै मालामा उन्न आफू लागि परेको राईको भनाइ छ। उनले एक्लैले के गर्न नसकिने भएकाले पार्टी दर्ता गरेर आफू सिओको रूपमा अगाडि अगाडि जाने र सबैले धागो बनेर सहयोग गर्ने अपेक्षा रहेको समेत बताएका छन्। राईले नेता जितिरहने, जनता हारिरहने प्रवृत्तिको अन्त्य गर्ने बताएका छन्। उनले विदेशिएका नेपालीलाई नेपाल फर्काएर श्रमदानमा लगाएर परिवारसँगै बसेर देशको विकास हुने राईको भनाइ छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङले श्रम गरेमा संसारको एक नम्बर देश बनाउन सकिने जिकिर समेत गरेका छन्। राईले युगौंदेखि निदाइरहेका नेपालीलाई जगाउने काम आफूले गरेको स्मरण गराएका छन्। श्रम संस्कृति पार्टी धनकुटाले आयोजना गरेको बृहत भेला अघि धनकुटा बसपार्कबाट र्यालीको आयोजना गरिएको थियो। धनकुटा बसपार्कबाट सुरु भएको र्याली मदन चोक, चुवाको बोर्ड परिचय मोड हुँदै एलम्बर चोकमा रहेको पार्टी कार्यालय उद्घाटन गरेर टुडीखेलमा पुगेर सभामा परिणत समेत भएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले तोकेकै समयमा निर्वाचन हुने बताएका छन्। बाराको सिमरामा हिजो बिहिबार आयोजित कार्यक्रमलाई मन्त्री कुलमान घिसिङले जेनजी आन्दोलनपछि परिवर्तनलाई संस्थागत गर्न र सुरक्षित रूपमा अवतरण गराउन सही र सक्षम नेतृत्व छनौट गर्न आग्रह समेत गरेका छन्। उनले भने, तोकेकै मितिमा चुनाव सम्पन्न गर्न सरकारले आवश्यक तयारी गरिराखेको छ। चुनाव हुन्छ, ढुक्क हुनुहोस्। आन्दोलनले चुनाव मात्र चाहेको होइन। विषम परिस्थितिमा हुन लागेको चुनावपछिको नेतृत्व कस्तो आउला त्यतातर्फ गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। भ्रष्टाचार नियन्त्रण, प्रभावकारी सेवा प्रवाह, सुशासन जस्ता आन्दोलनको म्यान्डेटलाई पूरा गर्न सक्षम र विश्वासिलो नेतृत्व चुन्नुपर्नेछ। त्यसैले यस्तो महत्त्वपूर्ण अवसरलाई प्रयोग गरी देशलाई समृद्ध बनाउन र नयाँ दिशातर्फ लैजान सक्ने नेतृत्व ब्यालेट मार्फत छनौट गर्नुपर्ने उनले बताएका छन्। सुशासन र सामाजिक न्यायको क्षेत्रमा ठूलो काम गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै मन्त्री कुलमान घिसिङले सही र सक्षम नेतृत्व छनौट गरी मुलुकको समग्र क्षेत्रको विकासका लागि अगाडि बढ्नुपर्ने बताएका छन्। उनले मध्य प्रदेशका जिल्लाहरूमा रहेको कृषिको अपार सम्भावनालाई ध्यान दिई खेतमा सिँचाइ गर्न विद्युत महसुलमा सहुलियत दिएर प्रति युनिट 2 रुपियाँ मात्रै कायम गरिएको उल्लेख गरेका छन्। मध्य प्रदेशमा औद्योगिकरण र विद्युत आपूर्तिलाई पर्याप्त, भरपर्दो, सुरक्षित र गुणस्तरीय बनाउन ठूलो क्षमतामा प्रसारण तथा वितरण संरचनाको विस्तार एवं सुदृढीकरण भइरहेको कुलमान घिसिङले स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई पक्राउ गर्नुपर्छ भनी कानुनी उपचार खोज्नेहरूलाई मानसिक रोगीको संज्ञा दिएका छन्। सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफमा नै उनले आफू विरुद्ध रिट निवेदन पेश गर्ने कामलाई मनोरोगको घोतक भनेका हुन्। उक्त रिट निवेदन सर्वोच्च अदालतमा विचाराधीन अवस्था रहेको छ। जेनजी आन्दोलनमा दमन गरेर किशोर किशोरीहरूको ज्यान लिएको र बेलैमा सेना परिचालन नगरेर मुलुकमा महत्त्वपूर्ण संरचना ध्वस्त बनाउन भूमिका खेलेको भन्दै केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। राष्ट्रिय सुरक्षा परिषदका तत्कालीन अध्यक्ष एवं प्रधानमन्त्री ओलीलाई तत्काल पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग राखी दायर निवेदनमाथिको जवाबका क्रममा केपी शर्मा ओलीले रिट निवेदन पेश गर्ने विपक्षीलाई आक्षेप लगाएका छन्। उनले लिखित जवाफमा भनेका छन्, सेना परिचालनको विषयमा जवाबदेही र जिम्मेवार कानुनले निर्धारण गरेको अवस्थामा असम्बन्धित निकायलाई जिम्मेवार बनाई कारवाही गर्ने वा दोषारोपण गर्ने जस्ता कार्य नगर्न र सोको माग गर्नु विपक्षीको मनोरोगको घोतक भएको स्पष्ट पारेका छन्। उनी यतिमा रोकिएका छैनन्। अनावश्यक मनोरोगयुक्त गन्थनको आधारमा म समेत विरुद्धको दायर रिट निवेदन न्याय निरूपणको योग्य विषय नभएको जवाब सहित खारेजीको माग समेत गरेका छन्। आफू यति बेला राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष भएकाले व्यक्तिगत रूपमा र अध्यक्षको हैसियतमा समेत सेना परिचालनबारे अदालतले प्रश्न उठाउन नसक्ने भन्दै केपी शर्मा ओलीले ती विषय कार्यकारिणीको अधिकार क्षेत्र भएकाले न्याय निरूपणको विषय नहुने जिकिर समेत गरेका छन्। केपी शर्मा ओलीले सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दा जेनजी आन्दोलनमाथि भएको दमन, बल प्रयोग र हाताहातीको विषय उल्लेख गरेका छैनन्। बरु प्रतिनिधि सभा विघटनको मुद्दामा पेश गरेको लिखित जवाबको सबैजसो हिस्सा कपी पेस्ट गरेर अदालतमा बुझाएका छन्। ओलीले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आफूले सुशीला कार्कीलाई प्रधानमन्त्रीको सिफारिस नगरेको जिकिर गरेका थिए। उनले राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय गैर संवैधानिक भएको जिकिरसहित प्रतिनिधि सभा पुनर्स्थापनाको माग समेत राखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आउन मात्र 83 दिन बाँकी, जनसङ्ख्याका आधारमा समावेशी प्रतिनिधित्व गराउन समिति गठन। निर्वाचन आयोगले जनसङ्ख्याका आधारमा समानुपातिक तर्फको प्रतिशत निर्धारणको प्रक्रिया अगाडि बढाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र 2074 ले गरेको व्यवस्था बमोजिम दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम समूहका लागि प्रतिशत निर्धारण गरिएको हो। जनसङ्ख्याका आधारमा समावेशी समूहको प्रतिनिधित्व गराउने सन्दर्भमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव सुभाष कुमार भट्टराईको संयोजकत्वमा निर्वाचन आयोग, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रतिनिधि रहेको छ सदस्यीय समिति गठन गरिएको छ। सो समितिले राष्ट्रिय जनगणनाका आधारमा समावेशी आधार प्रतिशत तय गरी 3 दिनभित्र प्रतिवेदन पेश गर्ने कार्यादेश तोकिएको प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्याका आधारमा प्रतिशत निर्धारण गर्ने आयोगको तयारी छ। आयोगले त्यसका लागि गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, मुख्य सचिव सुमन राज अर्याल, निर्वाचन आयुक्त डा जानकी तुलाधार सहितका आयोगका पदाधिकारी गृह सचिव रामेश्वर दंगाल, प्रमुख तथ्याङ्क अधिकृत मधुसूदन बुर्लाकोटीबीच छलफल भएको निर्वाचन आयोगका प्रवक्ता भट्टराईले हामीलाई जानकारी दिएका छन्। त्यसैगरी यता भने नेकपा एमाले पार्टीको 11औं महाधिवेशनको सङ्घारमा छ। यो महाधिवेशन मार्फत नेकपा एमालेको नेतृत्वमा केपी शर्मा ओली नै तेह्रिने तयारीमा छन्। तर ओलीको यो चाहनालाई असफल पार्न वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्ष सक्रिय बनेको छ। यो पटक कुनै पनि हालतमा ओलीलाई मौका नदिने ईश्वर पोखरेलको तयारी छ। यो प्रतिस्पर्धामा हार बेहोरे पनि विगतमा प्रतिस्पर्धा गरेका नेताहरू जसरी पार्टी नै छाडेर नजाने ईश्वर पोखरेलले घोषणा गरेका छन्। उनको यो अभिव्यक्तिले पनि उनी आगामी महाधिवेशनमा ओलीलाई टक्कर दिने तयारीमा रहेको प्रष्ट भइसकेको छ। तेस्रो कार्यकालका लागि ओलीले आफूलाई सुरुका दिनदेखि नै दावेदारी प्रस्तुत गर्दै आइरहेका छन्। उनले आफ्नो अनुकूलकै लागि पार्टीको विधान नै परिमार्जन गरेर 70 वर्षे उमेर हद हटाइसकेका छन् भने कार्यकालको सीमा पनि हटाइएको छ। यसपछि ओलीले दिने अभिव्यक्तिले पनि आफू तेस्रो कार्यकालमा निर्वाचित हुने अपेक्षाको संकेत गर्दछ। ओलीले आगामी महाधिवेशनमा आफ्नो सम्बोधन बाहेक अन्य कुनै पनि विषयमा छलफल नहुने भनिराखेका छन्। तर ओलीको योजना अनुसार नै महाधिवेशनमा कुनै प्रतिस्पर्धा नहुने भन्ने देखिँदैन। ओलीलाई ईश्वर विद्या भण्डारी समूहले चुनौती दिने निश्चित बनेको छ। आगामी 11 महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेका बेला ओली र ईश्वर पोखरेल पक्षका नेताहरूले आफ्नै दाबी र धारणा प्रस्तुत गरिराखेका छन्। ओली पक्षका नेताहरू देशको समस्या हल गर्नका लागि नेकपा एमालेको नेतृत्वमा ओलीले निर्विकल्प रहेको जिकिर गरिरहेका छन्। उनीहरू आगामी महाधिवेशनमा पनि ओली नै तेह्रिनुपर्ने भन्दै उभिँदै आएका छन्। तर उता इतर पक्षका नेताहरू भने कुनै पनि हालतमा नेतृत्व परिवर्तन हुनुपर्ने पक्षमा जोड दिइरहेका छन्। उनीहरूले 11 महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्नका लागि ओली विरुद्ध लड्ने पर्ने अठोट गरेको देखिन्छ। मुख्यतः उनीहरूले विद्या भण्डारीलाई नेकपा एमालेमा स्थान नदिएको विषयलाई नै प्रमुख मुद्दा बनाएर ओलीलाई नेतृत्वबाट परास्त गर्नुपर्ने विषयलाई जोड दिइरहेको देखिन्छ। केपी शर्मा ओली प्रधानमन्त्री रहेकै बेला सत्ता र सरकारमाथि आक्रोश पोख्दै युवा पुस्ताले बृहत आन्दोलन गरे। यसको प्रतिफलस्वरूप नेकपा एमाले नेतृत्वको सरकार ढल्यो भने प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री केपी शर्मा ओली पनि बालुवाटारबाट भाग्नु पर्यो। यसपछिको पार्टी राजनीतिमा पनि ओली फेरि नेतृत्वमा आउने तयारी गरेपछि पार्टीबाटै केही नेताहरू उनको विकल्प खोजिनुपर्ने पक्षमा जोड बलका साथ लागि परेका छन्। तर यो योजना कति सफल होला भन्ने विषय अहिले भन्नै सकिने अवस्था भने छैन।